जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय, हर हर महादेव। दर्शक महानुभावहरू, आज हामी कुरा गर्नेछौँ श्री स्वस्थानी व्रतकथा सुरु हुँदैछ। त्योभन्दा अगाडि पूजा जब हामी गर्छौँ, व्रत जब हामी बस्छौँ, त्यसको लागि हामीले के के नियमहरूलाई पालन गर्नुपर्छ र यो कहिलेबाट शुभारम्भ हुँदैछ, यो वर्ष व्रत लिन कस्तो छ, के छ आदि इत्यादि विषयमा रहेर हामी चर्चा गर्नेछौँ। यतिखेर हजुर हामीलाई कृष्ण कोइराला गुरुजी फेसबुक पेजको माध्यमबाट र युट्युब च्यानलको माध्यमबाट विश्वभर रहेर हेर्नुभएको छ, हामीलाई सुनिराख्नु भएको छ। हजुरहरू सम्पूर्णलाई हार्दिक सुस्वागतम गर्दै आउनुहोस्। अब धेरै ढिलो नगरिकन, धेरै विलम्ब नगरिकन सिधै म आजको विषय प्रसङ्गतर्फ हजुरहरूलाई लिएर जानेछु। यसपालि व्रतकथा सुरु हुँदैछ।
मिति 2082 साल पौष महिनाको 19 गते शनिबार, तदनुसार सन् 2026 जनवरी महिनाको 3 तारिक।
स्वस्थानी व्रतकथा शुभारम्भ हुँदैछ। देशमा विदेशमा घर परिवार सबैले स्वस्थानी व्रतकथा लिँदै हुनुहुन्छ। लिन सक्नेले व्रत लिनुभएको छ, नसक्नेले के गर्ने त भने भरसक हामीले व्रत लिएका छैनौँ तर पनि मनमा आस्था छ, श्रद्धा छ, विश्वास छ भने एक भक्ति रहेर मनमा उनी भगवतीलाई सम्झना गरेर हामीले आफ्नो जीवनलाई, जीवन कार्यलाई हामीले शुभारम्भ गर्नुपर्छ, चलाउनुपर्छ। अनि त्यसपछि कतिले सोध्नुहुन्छ यसपालि व्रत लिन राम्रो छ कि छैन भनेर। एउटा कुरो हामीले के बुझ्नुपर्छ भने स्वस्थानी व्रतकथा लिनको लागि नराम्रो कहिले पनि हुँदैन। पहिलो कुरो, भगवानको आराधना गर्नको लागि, भगवानको पूजा गर्नको लागि दिन नराम्रा हुँदैनन्। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ नि, जब शुभ र अशुभ दिन कहिले हुन्छन् भन्दाखेरि दिन शुभ अशुभ कहिले पनि हुँदैनन्, कर्म अनुसारको फरक पर्छ दिनमा भन्नुभएको छ। हो त्यस्तै यदि पहिलोचोटि हामीले स्वस्थानी व्रत लिन लाग्दैछौँ भने त्यो बेला गुरु हस्त शुक्र हस्त यदि छ भने त्यस बेलामा नलिनु भन्ने एउटा चलन पनि छ। किनकि पहिलोचोटि लिँदैछौँ, कुनै कामना अनुसारले लिएको हुनाले त्यो बेला भरसक नलिनु राम्रो। श्री स्वस्थानी भगवतीको पूजा आराधना गर्नुभन्दा अगाडि नै व्रत बस्ने व्यक्तिले पौष शुक्ल चतुर्दशीका दिन व्रत बस्ने महिला पुरुष जति पनि हुनुहुन्छ, यो होइन कि महिलाले मात्रै लिने होइन, सकिन्छ भने हामी पिता दाजुभाइहरूले पनि लिने। यदि पिता दाजुभाइ हामीले लिन सक्दैनौँ भने के गर्ने त भन्दा व्रत लिने श्रीमती, आमा, दिदी, बहिनी जो हुनुहुन्छ उहाँहरूको हेरविचार गर्ने, रक्षा गर्ने, उहाँहरूलाई के के चाहिन्छ सामग्रीहरू हामीले त्यहाँ सबै चिज भरपुर बनाइदिने, कुनै पनि कुराको कमी नहोस्, त्यो विचार चाहिँ हामीले लिनुपर्छ है। फेरि यो भएन कि श्रीमती महिना दिनभरि स्वस्थानी व्रत लिएर बस्नुभएको छ, श्रीमान उतापट्टि गएर अर्कै चिज खाएर लडिराख्नु भयो भने त्यो राम्रो हुँदैन, त्यसले हामीलाई शुभ फल दिँदैन। त्यसले गर्दाखेरि व्रत बस्ने व्यक्तिले एक दिन अगाडि नै पौष शुक्ल चतुर्दशीका दिन आफ्ना हातगोडाका नङ काटेर स्नान गर्ने, शुद्ध हुने, एक छाक खाने, फलाहार गर्ने, सकिन्छ भने राति भुइँमा सुत्ने। अब यो समय पनि त्यस्तै छ, चिसोको महिना हुन्छ, चिसोबाट पनि बस्नु आफूले। शरीर अस्वस्थ छ भने भरसक तपाईँले खाली पेट नबस्नु, किनकि भगवानले भन्नुहुन्न कि मलाई पाउनको लागि तैँले निराहार बस, खाली पेट बस, भोकै बस भनेर भगवानले भन्नुहुन्न। त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। सकिन्छ भने राति भुइँमा सुत्नुपर्छ है। अनि अर्को कुरो, भोलिपल्ट पौष शुक्ल पूर्णिमाको दिनदेखि प्रातःकालमा बिहान उठेर आफ्नो नित्य कर्म सक्ने अनि स्नान गरेर शुद्ध हुने। म आजको दिनदेखि श्री स्वस्थानी देवीको व्रतकथा माघ महिनाभरि व्रत बस्छु र माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक श्री स्वस्थानी देवीको समाप्तिको पूजा गर्नेछु भनेर सङ्कल्प गर्नु, मनमा चिताउनु, तिलजौ कुश लिनु या मनबाट पनि शिव सङ्कल्पमस्तु भनिन्छ, मनैबाट भए पनि तपाईँले सङ्कल्प गर्नु। मध्याह्न कालमा श्री स्वस्थानीको पूजा गर्नु, हविष्यान्न फलाहार खानु। पहिलो दिन र महिना पुगेका दिनमा यथाविधि पूजा गर्नुपर्छ। पहिलो दिन पनि र अन्तिम दिन पनि भरसक सकिन्छ भने षोडशोपचारले नै पूजा गर्ने। राति कथा सुन्नु अथवा भन्नु, आफै जानिन्छ भने आफै भन्नु, यदि आफू सकिँदैन भने गुरुहरूलाई बोलाउने, सुन्न लगाउने। त्यो पनि सकिँदैन भने अहिले अब जसरी तसरी पढ्ने, युट्युबका माध्यमबाट र अनेक प्रकारका नेटका माध्यमबाट, सामाजिक सञ्जालका माध्यमबाट दिव्य कथा हामीले सुन्न पनि सक्छौँ है। अनि इष्टमित्र छरछिमेकीहरूलाई बोलाउनु, पूजा गरेर चढाएको जुन नैवेद्यहरू छन् कथा सुनिसकेपछि सबैजनाले बाँडेर खानु। अब पूजाका सामग्रीहरूमा हामीलाई के के चाहिन्छ त भन्दा जौ चाहियो, तिल चाहियो, कुश चाहियो, नैवेद्यमा पुरी मिठाई जे बनाउन सक्नुहुन्छ, अम्बा चाहिए, केरा चाहिए, अनार जे छ सबैसँग, धुपबत्ती, दियो, भरसक सकिन्छ भने घिउको बत्ती बाल्ने, अक्षता, चन्दन, भेटी, फुल, सुपारी अनि अत्तरको बट्टा, माला, कलश थाप्नको लागि तामाको लोटा, कर्मपात्र, तिलनी बनाउनको लागि, त्यसपछि शङ्ख, घण्ट, पञ्चपात्र चाहियो, आचमन गर्ने, बस्ने आसनी चाहियो, गङ्गाजल चाहियो, अनि बालुवा चाहिन्छ, त्यसपछि केसर चाहियो, कुमकुम अबिर चाहियो, सिन्दुर चाहियो, बेलपत्र चाहिन्छ, तामाको थाली चाहियो, त्यसपछि श्रीखण्ड, केसरको मसीले तामाको थालीमा अष्टदल यन्त्र लेख्नु, आरसी अर्थात् थाली मुनि बालुवाको शिवलिङ्ग स्थापना गर्नु र त्यही शिवलिङ्गमा जोडेर चामलको टपरी भुइँमा राख्नु। त्यति गरिसकेपछि अब त्यसमाथि अष्टदल लेखिएको थाली जुन तामाको थाली छ त्यो राख्नु र त्यसमाथि पूजा गर्नु। अब महिना पुगेका दिन पूजा गर्दा जुन सामग्रीहरू चाहिन्छन् त्यो पनि म हजुरलाई बताइदिइहाल्छु है अहिले नै, किनकि एक महिनासम्म हामीले जो गर्दै जानुपर्छ त्यो सबै तयारी गर्दै जानुपर्छ। अरू दिनको भन्दा विशेष चाहिन्छ, जस्तै धूपबत्ती, वस्त्र, फुलपाती, फल, नैवेद्य, चन्दन, अक्षता, भेटी सधैँको जस्तै चाहियो। तर खास त्यस दिनका लागि भने श्री स्वस्थानी जगदीश्वरीलाई चढाउनको लागि 108 अनेक जातका फुल, 108 5 डोरे बाती, 108 कुर्का सुपारी, 108 पान, 108वटा मिठाई, 108वटा रोटी, 108वटा मालपुवा, 108वटा फल, चाहिने जति सबै चिज 108 गनेर तयार गर्नु। जौ, पञ्चपात्र, दुबो, गङ्गाजल, बेलपत्र, धतुरो, कपुर अनि आरती गर्ने बाती, अर्घ राख्ने त्रिकुटी, कर्मपात्र, कलश, वस्त्र, धूप, बत्ती, माला, फुल, भेटी सकेसम्म राम्रो, तर भक्तिले आफ्नो शक्ति अनुसार जति गरे पनि हुन्छ है। श्री स्वस्थानीको पूजा विधि अब कसरी गर्ने त भन्दा व्रत गर्ने मानिसले कपाल नुहाएर हात गोडाको नङ काटी शुद्ध भएर दिनको 12 बजे अथवा आधा दिनतिर श्री स्वस्थानी देवीको पूजा गर्नलाई चोखो धोती लगाएर हात पाउ धुने अनि पूजा गर्ने ठाउँमा गाईको गोबरले लिपेर शुद्ध गरेको ठाउँमा बस्नु, पूर्व फर्केर आसनमा बस्नु, आचमन गर्नु, सबैभन्दा पहिले दियो बाल्नु अनि कर्मपात्र स्थापना गर्नु। कर्मपात्र भनेको तिलानीको बोटुको, त्यसमा तिल, जौ, कुशका टुक्रा, फुल, चन्दन लगाउनु अनि त्यही कर्मपात्रका 3 टुक्रा कुश लिएर वरिपरि छर्किनु, ताकि म जहाँ बसेको छु, जुन ठाउँमा बसेको छु त्यो सबै पवित्र होस् भनेर ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु भनेर वरिपरि छर्किनु। अब त्यति गरिसकेपछि हातमा जौ, तिल, कुश लिएर सङ्कल्प गर्नु। फलानु दिनदेखि म पौख शुक्ल पूर्णिमाको दिनबाट माघ शुक्ल पूर्णिमासम्म आफ्नो भक्तिले, आफ्नो शक्तिले, आफ्नो शरीरले भ्याएसम्म म व्रत गर्नेछु भगवती परमेश्वरी श्री स्वस्थानीको भनेर सङ्कल्प गर्नु र मध्याह्न कालमा उनी भगवान महादेव सहित माता श्री स्वस्थानीको पूजा गरेर अनि आरती गर्ने, निराजन गर्ने, त्यसपछि प्रसाद ग्रहण गर्ने अनि सायंकाल भइसकेपछि साँझमा धुपबाती गरेर पुनः घिउको बत्ती बालेर धुपबाती गरेर कथा सुन्ने अनि कथा सुनिसकेपछि रहेको प्रसाद आफूले पनि ग्रहण गर्ने, आफ्ना छरछिमेकी सबैलाई यति दिनुपर्दछ। र यसरी महिना दिनसम्म व्रत गरेर हामीले लिएको अनुष्ठान, सोचेका कर्महरू अवश्य पनि पुरा हुन्छन्। दर्शक महानुभावहरू, अब पूजा गर्दाखेरि कस्तो तरिकाले गर्नुपर्छ, स्वस्थानी व्रतको पूजा विधि के के छ, कसलाई पूजा गर्नुपर्छ त्यसमा, त्यो भने हामी अर्को भिडियोमा लिएर आउनेछौँ। आजलाई पनि यिनै प्रसङ्गको साथसाथ बिदा माग्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट हुने बाचा गर्दै हस्त, जय श्री राधे, जय श्री कृष्ण।